सो मेरो चाहिँ पोस्ट आएछ काठमाडौँ, ए, काठमाडौँ भन्दा नेपाल जान आँटेको कि त्यही खुसियामा खुसियालीले गर्दाखेरि काठमाडौँ काठमाडौँ मात्रै आइरहेको छ। ल है बालेन सरकार, यो भ्लग चाहिँ बालेन सरकारमा पुऱ्याइदिनु है गाइस। अनि ट्रेनमा जाने होइन, ट्रेनमा जाने होइन। So hey guys, welcome to my channel. So अहिले चाहिँ म छु घरमा। रुमको हालत तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मात्रै होइन, यतातिर पनि त्यस्तै भएको छ, यतातिर पनि त्यस्तै भएको छ, किनकि नेपाल जाने तयारी चल्दैछ नि त, त्यही भएर। सो आज चाहिँ मेरो काम छैन, आज छुट्टी हो, तर अरू नै कामहरू छ। आज मेरो इन्टरभ्यू छ, इन्टरभ्यूमा जानु छ। त्योदेखि बाहिर पनि अरू एक दुईवटा कुराहरू छ। सबैभन्दा सुरुमा चाहिँ हामी आलु लिन जाँदैछौँ। आलु छैन रहेछ घरमा, सो आलु लिएर आयो आउने। अनि त्यस पछाडि आज अब छुट्टीको दिन चाहिँ एकदम धेरै सदुपयोग गर्नुपर्ने छ। मेन आलु लिएर आइसकेपछि यो रुम मिलाउनु छ, यस्तो छ हालत होइन, यसलाई क्लिन पार्नु छ। त्यसपछि यहाँ पनि हल्का सरसफाइ गर्नु छ, किनकि घर मजाले नबसेको धेरै दिन भइसक्यो नि त, 1.5-2 हप्तादेखि कन्टिन्यू काम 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 थियो। सो त्यसले गर्दा कहीँ केही क्लिन गर्न पाएको छैन। सो आज चाहिँ बवाल क्लिन हान्ने हो। अनि भरे मेरो इन्टरभ्यू छ, इन्टरभ्यूमा जाने हो। हेरौँ, लाइफमा पहिलोचोटि जब इन्टरभ्यू दिन आँटेको, त्यो पनि इङ्ग्लिसमा, जुन चाहिँ मेरो दूर दूरसँग पनि नाता छैन। सो होप त्यो पनि बवालै होस् होइन। गाइज, हामी चाहिँ बजारको लागि निस्केको, बजार त हो नि। सो मेरो चाहिँ पोस्ट आएछ काठमाडौँ, ए, काठमाडौँ भन्दा नेपाल जान आँटेको कि त्यही खुसियामा खुसियालीले गर्दाखेरि काठमाडौँ काठमाडौँ मात्रै आइरहेको छ यार। काठमाडौँ यो आएछ, के हो यो हेर त, यो फोटो आइडी होला राइट? ओइ हो हो या एकचोटि हेरौँ न कस्तो देखिँदो रहेछ।
बाटो कहिले आउनु?
गाइज हेर्नु, मेरो फोटो आइडी आयो। कहिलेसम्मको छ? अप्रिल 31सम्म, 2031, 31सम्म म अस्ट्रेलिया बसेको अस्ति 31सम्मको लागि छ।
कहाँ जानुहुन्छ नि तपाईँ? म त यहीँ बस्छु।
सो अब अहिले चाहिँ हामी ग्रोसरी लिन गएको, यो झोला बोकेर।
त्यो ग्रोसरी लिन आएर त्यो गरेर एनडिआइएस एप्लाई गरिहाल्यो नि।
अनि ग्रोसरी लिन आएको म चाहिँ अहिले यहाँ जाँदैछु मैले। अब ग्रोसरी लिएर आउने, अनि त्यसपछि थाहा छैन के के हुन्छ आज। हामीले चाहिँ ग्रोसरी ल्याइसक्यौँ, अन्डा, आलु र टमाटर यति मात्रै हो, सबै छ घरमा। अनि फेरि अब एक हप्ता मात्रै हो नि त, त्यही भएर धेरै सामान नलिएको क्या। एक हप्तामा त नेपाल याहु। मेरो आज इन्टरभ्यू छ, इन्टरभ्यूमा जानुपर्ने छ। झ्याउ लागेको छ मलाई जानलाई, दिमागमा केही पनि घुसेको छैन र पनि कोसिस जारी छ। अब इन्टरभ्यूबाट आएपछि मात्रै रुम टाकटुक मिलाउने हो, त्योभन्दा अगाडि चाहिँ म मिलाउँदिनँ, किनकि पढेको पढै पढेको पढै दिमाग खराब भइसक्यो मेरो। सो म चाहिँ अहिले जबको इन्टरभ्यू दिन जाँदैछु होइन, एक घन्टाको बाटो रहेछ, भक्क लागिसक्यो बसमा बस्दा बस्दा। भ्लगै बनाउन बिर्सिदिइरहेको रहेछ क्या म त।
बिर्तामोड पुगे जस्तो नि।
एक घन्टाको छ, हिँडेको हिँडै।
क्यामेरा कति फोहोर।
अब बस अहिले। सो अहिले चाहिँ म अब जब इन्टरभ्यू दिन जाँदैछु। सो जब इन्टरभ्यू दिन्छु, त्यस पछाडि होइन म जान्छु सपिङ गर्नलाई, नेपाल जाने सपिङ गर्नु छ, दुई चारवटा लुगा किन्नु छ आफ्नो लागि। वाह, कस्तो ह्यान्डसम देखेको छ मलाई। सो गाइज, मैले लाइफमा पहिलोचोटि इन्टरभ्यू दिएँ र इन्टरभ्यूमा मैले फेल पनि गरेँ र म सेकेन्ड चान्स पनि मैले पाएँ र म आएँ। मेरो अब सेकेन्ड चान्सको इन्टरभ्यू चाहिँ एक महिना पछाडि छ। सो this is me, जो चाहिँ इन्टरभ्यू दिन्छ अनि फेल गर्छ, अनि त्यसपछि सेकेन्ड चान्स लिन्छ अनि आउँछ। यस्तो बवाल देखिरहेको नि आकाश, यहाँ बसौँ न यार पऱ्यो यार। साथी हो, यति डर लाग्दो रहेछ नि फेरि। अब सबै इङ्ग्लिसमा दिनुपर्ने नि त इन्टरभ्यू पनि। अब हाम्रो इङ्ग्लिस त त्यस्तै हो होइन, अब मेरो गाइजहरूलाई थाहा छँदैछ मेरो इङ्ग्लिस कस्तो छ भनेर। सो एकदमै धेरै नर्भस भएँ, जसले गर्दाखेरि चाहिँ मेरो इन्टरभ्यू क्यान्सल भयो। बट उनीहरूले मलाई सेकेन्ड चान्स दिएका छन्। अब सेकेन्ड चान्स एक महिना पछाडि छ, जुन चाहिँ म नेपालबाट आएपछि हुन्छ। सो अब नेपाल गएर आउन्जेलसम्म एकदमै राम्रो प्रिपेयर हुनुपर्ने छ मैले यो जबको लागि, किनकि this is my dream job भन्न त मिल्दैन, बट राम्रो छ नि त काम, त्यही भएर होइन। त्यहाँ के हेरेको?
यहाँ स्टप नम्बर हुन्छ क्या। यो हुन्छ नि, यहाँ एपमा देखाउँछ नि स्टप नम्बर।
ए यस्तो हुन्छ। अँ
ए तर यो होइन क्या म।
ए स्टप नम्बर देखाउँदो रहेछ गाइज। अनि यहाँनिर स्टप नम्बर हेरेर चाहिँ हामी बस चढ्नुपर्छ है। सरकारले अब यहाँनिर हाम्रो पनि देशमा यस्तो यस्तो स्टपहरू त्यो बनाइदिनु पऱ्यो ठाउँ ठाउँमा।
बसका त लोकल बसहरू मुलाहरू जहाँ पाए त्यहीँ रोकेर जहाँ पाए त्यहीँबाट मान्छे उठाउँछन्। त्यो नियम चाहिँ हटाउनु पऱ्यो, त्यसले गर्दा धेरै एक्सिडेन्टहरू पनि हुन्छ। सो ल है बालेन सरकार, यो भ्लग चाहिँ बालेन सरकारमा पुऱ्याइदिनु है गाइज। हामी चाहिँ निस्किने गाइज। के छ भाइ?
कस्तो भयो त इन्टरभ्यू?
छ्या, नसोध न यार, तिम्रो दिदी बित्तिकै हेर न मेरो इन्टरभ्यू राम्रो भएन। सानो एकचोटि अनुहार देखाइदेऊ त यता। त्यस्तै भयो इन्टरभ्यू। यहाँ चाहिँ खाना खोज्न कुदाए कुदाएछन् सबैजना होइन, तर खाना पाएका छैनन्। गाइज हामी चाहिँ नेपाल जानको लागि सपिङ गर्न आएको थियौँ। यहाँ चाहिँ अहिले एडाप्टरहरू किन्दैछ सन्ध्याले चाहिँ। सो अब अहिले यहाँ लुगा चेक गर्दैछ। लुगा के चेक गर्छ भाइ? दाम चेक गर न। एक दिन एक दिन एक दिन एक दिन एक दिन एउटा पेन्ट किन्दाखेरि एक दिन दुःख गर्नुपर्छ यार। डन म्याम यहाँ हिँड्नु हुँदैछ। डन म्याम क्रक्स किन्ने आइनु क्या, यही क्वेसन आउँछ भनेर। सो गाइज हाम्रो चाहिँ अहिले सपिङ चलिरहेको छ र मेरो सपिङ त लगभग भइसक्यो। मैले चाहिँ जुत्ता किनेँ होइन नेपालमा लाउनको लागि, र मेरो लुगा अनि यो एडाप्टरहरू नेपालमा चाहिन्छ त्यही भएर। सो सपिङ त लगभग लगभग भयो, अब हेरौँ सन्ध्याहरूले के के किन्छन्। सो गाइज हामी चाहिँ सपिङ गरेर घर जाँदैछौँ।
होइन, म भन्नु न, म भन्नु।
हाम्रो गाइड राम्रो नभएर। अनि ट्रेनमा जाने होइन, ट्रेनमा जाने होइन।
यहाँदेखि अघि कहाँ चढ्नुभयो? ट्रेनमा आएको अघि हामी।
अँ, बसमा।
अनि त्यहाँसम्म त बसमै जानु पऱ्यो नि त।
बसमै पुग्। अन्त त घरसँगै भइगयो नि, हामी पारामाटासम्म बसमै त गएको।
पागल।
गरेर बस चढेर आएको हामी तपाईँ म।
ए त्यहाँ भनेको। ए
अनि त्यो स्ट्राटफिल्डबाट चाहिँ अनि ट्रेनमा जाने।
यहाँ फुटबल खेल्नु जाने है क्या फुटबल खेल्न?
फुटबल हो नि फेरि रियल फुटबल।
ए यो चाहिँ रग्बी चाहिँ त्यो त सक्दैन।
अरू सकर अरे नि त अर्को।
अँ सकरहरूको त त्यो त सक्दैन।
होइन, फुटबललाई चाहिँ सकर अनि हातले खेल्ने बललाई चाहिँ फुटबलले कसरी चाहिँ।
ए हो, जादु।